नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 10 बुँदे सहमति कार्यान्वयन गर्ने एमाले स्थायी कमिटिको निर्णय। 7 सदस्यीय कार्यदल गठन। विभाजनतिर लागेकालाई मूल घरमा फर्किन आह्वान। विभाजनकारी गतिविधि त्यागेर आए स्वागत गरिने उल्लेख। नेपालले ओलीमाथि लगाए गणतन्त्र विरोधीदेखि ज्ञानेन्द्रसँग साँठगाँठसम्मको आरोप। धर्मलाई राजनीतिमा मिस्याउने घृणित खेल सुरु गरेको दावी। बीचमा रहेका नेताले घर न घाटको बनाउने प्रयत्न गरेको तर्क। माधव नेपाल सहित 14 जनाको शनाखत नगर्न निर्वाचन आयोगलाई एमालेको दबाव। नयाँ पार्टी दर्ता गर्नेहरू बुधबार 11:30 देखि 2 बजेभित्र निर्वाचन आयोगमा पुग्नुपर्ने। तालिबानसँग सहमति भएको अगस्त 31 को समयसीमा अघि सबैलाई उद्धार गर्न नसकिने स्पेन र ब्रिटेनको भनाई। विद्यमान घटनाक्रम जिम्मेवार रहेको ठहर। र ओमान र अमेरिकासँगको विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक क्रिकेट सिरिज खेल्न नेपाली टोली ओमान प्रस्थान। ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 खेलाडी सहित 22 सदस्यीय टोली। अब समाचार विस्तारमा। नेकपा एमालेको स्थायी कमिटी बैठकले जेठ 2 गतेमा फर्कने निर्णय गर्दै पार्टी विभाजनको गतिविधिमा लागेका सबैलाई मूल पार्टीमा फर्कन आग्रह गर्ने निर्णय गरेको छ। पार्टी विभाजन छोडेर फर्केमा उनीहरूलाई कुनै कारबाही नहुने प्रवक्ता प्रदीप गेवालले बताए। मंगलबार च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको बैठकले विभाजनकारी गतिविधि त्यागेर आए स्वागत गरिने पनि आह्वान गरेको छ। यस्तै बैठकले 10 बुँदे सहमति कार्यान्वयन गर्ने निर्णय गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल छाडेका 10 स्थायी कमिटी नेताहरूसहित बसेको बैठकले 10 बुँदे सहमति कार्यान्वयन गर्ने निर्णय गरेको हो। निर्णय अनुसार एमाले पार्टी संरचना 2 जेठ 2075 अगाडिको अवस्थामा क्रियाशील हुने सचिव प्रदीप कुमार गेवालले जानकारी दिए। 10% केन्द्रीय सदस्य मनोनयन विभागको पूर्णता दिने लगायत प्रायोजनका निम्ति 7 सदस्यीय कार्यदल बनाइएको छ। कार्यदलमा उपाध्यक्ष भीम रावल, महासचिव ईश्वर पोखरेल, उपमहासचिवहरू विष्णुप्रसाद पौडेल र घनश्याम भूषाल, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेका छन्। यस्तै 10 देखि 12 मङ्सिरमा 10औं महाधिवेशन र 4 देखि 6 असोजमा विधान महाधिवेशन गर्ने निर्णय भएको छ। बैठकले एमालेको पार्टी सदस्यता 2 जेठ 2075 अगाडिको आधारबाट अगाडि बढाइने भएको छ। सदस्यता नवीकरण असोज मसान्तभित्र गरिने निर्णय भएको गेवालले बताए। बैठकले भदौ 16 देखि 20 गतेसम्म जिल्ला र जनसंगठनहरूको भेला गर्ने पनि निर्णय गरेको छ। त्यसअघि 10 भदौमा केन्द्रीय कमिटी बैठक बस्ने भएको छ। नेकपा एकीकृत समाजवादी गठनमा साथ दिएका नेता झलनाथ खनालले दिल्ली स्थित नेपाली दूतावासबाटै शनाखतको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई पत्र पठाएका छन्। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी पार्टीलाई शनाखतका लागि बुधबार बोलाएको छ। त्यसका लागि खनाल भौतिक रूपमा सहभागी हुन सम्भव नभएपछि उनले पत्र पठाएका हुन्। यसैबीच नयाँ दल निर्माणको पक्षमा खुलेका नेता झलनाथ खनालले भारतको दिल्लीबाटै शनाखत गर्न नपाउने भएका छन्। हाल उपचारका लागि भारतको राजधानी दिल्लीमा रहेका नेता खनालले भारत स्थित नेपाली दूतावास मार्फत नयाँ पार्टी दर्ताका लागि शनाखत गराई निवेदन दिए पनि निर्वाचन आयोगले भने सशरीर उपस्थित नहुनेको शनाखत नगर्ने निर्णय गरेको हो। निर्वाचन आयोगका सचिव सुरेश अधिकारीले सशरीर उपस्थित नहुनेको शनाखत नहुने निर्णय गरेको जानकारी दिए। राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीले आयोगमै सशरीर उपस्थित भएर शनाखत गराउने व्यवस्था गरेकाले उपस्थित नहुनेको शनाखत नगराउने निर्णय भएको अधिकारीले जानकारी दिए। नेकपा एकीकृत समाजवादी दर्ता गरेका माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी विधान विपरीत आफू खुसी गरेको आरोप लगाएका छन्। चन्द्रगिरीमा जारी बैठकमा नेता नेपालले ओलीलाई गणतन्त्र विरोधीदेखि तानाशाह व्यक्तिका रूपमा चर्चा गरेका छन्। ओली तत्कालीन राजा ज्ञानेन्द्रसँग सहकार्य गर्ने तयारीमा रहेको आरोप समेत नेपालले लगाएका छन्। तत्कालीन राजा ज्ञानेन्द्रले कु गरी सत्ता हातमा लिएका बेला मन्त्री परिषदका तत्कालीन उपाध्यक्ष तुलसी गिरीसँग वार्ता गरी सरकारमा सामेल हुने तयारीमा भित्री रूपमा केपी ओलीले ज्यान फालेर लाग्नु भएको थियो, नेपालको पत्रमा उल्लेख छ। नेता नेपालले नेपालमा कायम रहेको धार्मिक सद्भावमा असर पुग्ने र कम्युनिस्टहरूको आचरणभित्रै नपर्ने धर्मलाई राजनीतिमा मिलाउने घृणित खेलको सुरुवात केपी शर्मा ओलीले गरेको पनि आरोप लगाए। नेता नेपालले ओलीको सर्वसत्तावादी सोच र अरूलाई अपमान गर्ने व्यवहारका कारण समस्या उत्पन्न भएको दावी गरे। नेता नेपालले बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य आफ्नै सल्लाहमा मुख्यमन्त्री बनेको बताए। उहाँ पनि अहिले अप्ठ्यारोमा हुनुहुन्छ, किनकि अब 21 दिनभित्र पार्टी खुलाउनु पर्ने हुन्छ, उनले भने।
अष्टलक्ष्मी करोडको बारेमा उहाँसँग मेरो सल्लाहले नै उहाँ हुनुभएको हो। मेरो सहमति लिनुभएकै हो, तर उहाँ पनि अब अप्ठ्यारोमा हुनुहुन्छ। अहिले त हुनुभयो, अब अहिले त हुनुभयो। जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ। अब उहाँमाथि भर पर्ने कुरा हो, म धेरै अहिले भन्न चाहन्न। अब त्यो नयाँ पार्टी बनिसकेपछि त्यो 21 दिनभित्रमा कुन पार्टी रोज्ने भनेर प्रदेश सभाका सदस्यको हकमा र स्थानीय तहका प्रतिनिधिहरूको हकमा 21 दिनको समय भएको हुन्छ। त्यो समयभित्र उहाँ कुन कता रोज्नुहुन्छ त्यसको आधारमा अनि त्यो सरकारलाई हामीले कसरी हेर्ने भन्ने तय हुनेछ। अहिले मेरै सहमतिबाट नै, मेरै चाहना, मेरो चाहिँ अनुमतिबाट नै पनि उहाँ जानुभएको।
नेता नेपालले आफूलाई घर न घाटको बनाउने प्रयत्न भएको पनि दावी गरेका छन्। आफू निकट नेताहरूको भेलापछि चन्द्रगिरीमा पत्रकारसँग बोल्ने क्रममा नेपालले बीचमा रहेका नेताले ओलीको गलत क्रियाकलापबारे बोल्न हिचकिचाएको उनको बुझाइ थियो।
भोलि पनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने, स्वयं नेकपा एमाले को केपी ओलीको जुन समूहमा पनि विचारको परिवर्तन भयो भने, धारणामा परिवर्तन भयो भने ढोका सधैँ खुला छ। हामीले पार्टी एकता, अहिले पार्टी गठन गर्ने बित्तिकै पनि एकताको निम्ति हामी तयार हुन्छौँ, तर यो गठन गर्नै नदिकन हामीलाई अलपत्र पार्ने षड्यन्त्र भइरहेछ, हामीलाई घर न घाटको बनाउने षड्यन्त्र भइरहेछ। न यता जान दिने न उता जान दिने, न केपी ओलीको गतिविधिलाई अन्त्य गर्ने, रोक्ने, केही पनि नगर्ने, अनि त्यसपछि चाहिँ यो मौका समाप्त गरिदिने, अनि त्यसपछि अनि हामीलाई सबै किसिमको आन्दोलनबाट वञ्चित पुर्याउने पार्ने खालको षड्यन्त्रलाई हामी चिर्छौँ र चिरेर एकताको अभियानलाई निरन्तरता दिँदै जानेछौँ। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने, एकताबद्ध बनाउने यो अभियान जारी रहनेछ।
यसैबीच नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी 151 सदस्य हुने विधानमा उल्लेख गरिएको छ। केन्द्रीय कमिटी अध्यक्ष 1, वरिष्ठ नेता 1, उपाध्यक्ष 7, महासचिव 1, उपमहासचिव 2, सचिव 7 गरी जम्मा 17 जना पदाधिकारी सहित 115 पूर्ण र 36 वैकल्पिक गरी जम्मा 151 सदस्य हुने विधानमा उल्लेख गरिएको छ। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले राजीनामा दिएका छन्। सर्वोत्तम सिमेन्टको सेयर खरिद गरेर विवादमा तानिएका साउदले राजीनामा दिएका हुन्। नेप्सेको कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा साउदले आफूले पदीय जिम्मेवारीमा रहँदा कुनै अवाञ्छित काम नगरेको तर अनुसन्धानमा सहयोग पुर्याउन राजीनामा दिएको बताएका छन्। नियामक निकायमा बसेर स्वार्थ बाजिने कार्य गरेको भन्दै उनीमाथि अनुसन्धान सुरु भएको थियो। साउदलाई अर्थ मन्त्रालयले स्पष्टीकरण सोधेको थियो, साथै अर्थ समितिमा उनलाई हटाउनु पर्ने माग उठेको थियो। उनलाई बर्खास्त गरेर अनुसन्धान गर्नुपर्ने सांसदहरूको राय थियो। साउदको कार्यकाल 2 महिना बाँकी छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा भौतिक रूपमा गर्न सरकारलाई निर्देशन दिएको छ। शिक्षा तथा स्वास्थ्य समितिको मंगलबारको बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई परीक्षा गराउने व्यवस्था गर्न निर्देशन दिएको हो। अन्य तहका परीक्षाहरू सञ्चालन भइरहेको अवस्थामा कक्षा 12 को परीक्षा मात्र पटक पटक स्थगित हुँदा विद्यार्थीहरूमा भविष्यप्रतिको चिन्ता थपिनुका साथै मानसिक असर पनि परिरहेकाले खोपको व्यवस्थापन गर्दै स्वास्थ्य मापदण्ड र भौतिक दूरी कायम गरी यथाशीघ्र होम सेन्टरमै परीक्षा गराउने व्यवस्था गर्ने निर्देशनमा भनिएको छ।
12 को परीक्षा चाहिँ छिटोभन्दा छिटो गर्ने, खोप व्यवस्थापन अन्य यो स्वास्थ्य मापदण्ड प्रयोग गरेर छिटोभन्दा छिटो यथाशक्य परीक्षामा जाओस् भन्ने म समितिको तर्फबाट निर्देशन दिन चाहन्छु। अहिले भर्खर राख्नुभयो ओपन बुक सिस्टमको विषयमा, यो चाहिँ अहिले सम्भव हुँदैन, किनकि क्वेसन पेपर तयार भएको छ, सबै भएको छ। विद्यार्थीहरू अहिले अरू बेला जस्तो सहज तरिका जस्तो धेरै पढाइ पनि छैन जस्तो लाग्छ। त अहिले जे तयारी गरेको छ त्यो तयारी आधारमा मात्रै एउटा कारणले हाम्रो यो परीक्षा स्थगित भएको, कोभिडको कारणले मात्रै स्थगित भएको। त्यस कारणले यो कोभिडको विषयमा, खोपको विषयमा पनि सरकारले तयारी गरेको छ भनेको छ, तर छिटोभन्दा छिटो खोप व्यवस्थापन गर्नु पर्यो। कहिले कतै विद्यार्थीहरू खोप नलगाउने अनि छुट्ने, त्यसपछि परीक्षामा इन्भल्भ हुन नपाउने पनि हुनसक्छ। यस्ता विषयलाई पनि ख्याल गरेर यो सबैलाई मिलाएर छिटोभन्दा छिटो परीक्षा लिने दिशातिरै सरकार मन्त्रालय जाओस् भन्ने हामी समितिबाट निर्देशन दिन चाहन्छु।
कोरोना संक्रमणको जोखिमका कारण साउन 31 गते तोकिएको परीक्षा सरकारले रोकेको थियो। सरकारले अहिले 12 कक्षाको परीक्षा दिने विद्यार्थीहरूलाई धमाधम कोरोना खोप लगाइरहेको छ। खोप लगाएकाले अब भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गरेर विद्यार्थीको भविष्य सुरक्षित गर्न समितिले भनेको छ। नेकपा एमाले माधव कुमार नेपालको नेतृत्वमा नयाँ पार्टी दर्ता गर्ने प्रक्रियामा 14 जना नेताको शनाखत नगर्न निर्वाचन आयोगलाई दबाब दिएको छ।
मंगलबार निर्वाचन आयोग पुगेर एमालेका ओली पक्षका नेताहरूले पार्टीले कारवाही गरेकाले माधव नेपालसहित 14 नेतालाई शनाखतमा समावेश नगराउन ध्यानाकर्षण गराएका हुन्। एमाले निर्वाचन विभाग प्रमुख अग्नि खरेल, निर्वाचन कमिटी सचिव बाबुराम दाहाल सहितको टोली निर्वाचन आयोग पुगेर बुधबार हुने शनाखतमा पार्टीले कारवाही गरेका र अन्य व्यक्तिको हस्ताक्षर गैर कानूनी हुने जिकिर गरेको हो। उनीहरूले माधव नेपाल सहितका नेतालाई कारवाही गरेको विवरण बुझाएका कारण सांसदका रूपमा उनीहरूको गणना हुन नसक्ने र उनीहरू केन्द्रीय सदस्य समेत नरहेको दावी आयोगमा गरेका छन्।
हामीले निर्वाचन आयोगलाई पनि भनेका छौँ कि ती 14 जना व्यक्तिहरू जसले व्हिप उल्लङ्घन गरेका छन् र जसले पार्टीको निर्देशन लागू नगरेर व्हिप उल्लङ्घन गरेका छन् र कारवाही गरिएको छ, तिनीहरूलाई कारवाही गरिनुपर्छ भनेर हामीले भनेका छौँ र तिनीहरूको नामलाई पनि समावेश नगरियोस् र तिनीहरूलाई चाहिँ नाम समावेश गरेर उनीहरूलाई शनाखत गराउने प्रक्रियामा संलग्न नगराइयोस्। यो कुरोले मुलुकको लोकतन्त्रलाई बलियो बनाउँछ। यो लोकतन्त्र बलियो बनाउने काममा नै निर्वाचन आयोग लाग्छ भन्ने हामीलाई विश्वास छ भनेर हामीले आफ्नो यो कुरा राखेका छौँ।
एमाले भदौ 1 गते नै नेता नेपालसहित 14 जनालाई पार्टीबाट निष्कासन गरेको विवरण निर्वाचन आयोगमा बुझाइसकेको र उक्त विवरण अद्यावधिक गर्दै त्यसलाई मान्यता दिएर उनीहरूको शनाखत गराउन नमिल्ने जिकिर गरिएको छ। सभामुखले एमालेको सांसदबाट कारवाही नगरेपछि राजनैतिक दल सम्बन्धी नियमावलीले उनीहरूलाई हस्ताक्षर गर्न रोक्ने एमाले निर्वाचन कमिटिका सदस्य बाबुराम दाहालको भनाइ छ। आयोगले आफूहरूको ध्यानाकर्षणका विषयमा सकारात्मक जवाफ दिएको दाहालले बताए। आयोगले ऐन बाहिर गएर शनाखत नगराउने प्रतिबद्धता व्यक्त गरेको उनको भनाइ छ। यस्तै निर्वाचन आयोगले प्रस्तावित नेकपा एकीकृत समाजवादी र समाजवादी लोकतान्त्रिक पार्टीका नेताहरूको शनाखतका लागि बुधबारको समय तोकिदिएको छ। आयोगले दुवै पक्षलाई भोलि 11:30 बजेदेखि 2 बजे भित्र आइपुग्न भनेको छ। एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीले 22 जना सांसद र 58 जना केन्द्रीय सदस्य उपस्थित भएर शनाखत गर्नुपर्ने आयोगको भनाइ छ। सशरीर उपस्थित भएर शनाखत गर्नुपर्ने भएकाले र कोभिड-19 को मापदण्ड पालना गर्दै भीडभाड नहुने गरी समय र स्थान निर्धारण गरिएको निर्वाचन आयोगले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। स्पेनले आफ्नो देशको मिसन र आफ्नो सरकारसँग काम गरेका सबै अफगान नागरिकको अफगानिस्तानबाट उद्धार गर्न नसकिने बताएको छ। त्यसका लागि स्थलमा विद्यमान घटनाक्रमलाई जिम्मेवार ठहर्याइएको छ। हामीले सकेसम्म जति धेरै मानिसको उद्धार गर्न सकिन्छ त्यो गर्छौं, तर हामीसँग असम्बन्धित कारणहरूले गर्दा त्यहाँ मानिसहरू छुट्नेछन्, स्पेनकी रक्षा मन्त्री मार्गरेटा रोब्लेसले एउटा रेडियो अन्तर्वार्तामा भनेकी छिन्। उनका ब्रिटिस समकक्षी बेन वालेसले पनि यसअघि यस्तै सावधानीपूर्ण सन्देश दिएका थिए। तालिबानसँग सहमति भएको अगस्त 31 को समय सीमा अघि सबैलाई उद्धार गर्न नसकिने उनको भनाइ थियो। ब्रिटेनका रक्षा मन्त्रीका अनुसार आगामी अगस्त 31 सम्ममा अफगानिस्तानबाट मानिसहरूलाई उद्धार गरिसक्ने भनी निर्धारण गरिएको समय सीमा लम्बिने सम्भावना छैन। बीबीसी ब्रेकफास्ट कार्यक्रममा बोल्दै मन्त्री बेन वालेसले युकेले पनि थप समय चाहेको तर उक्त समय सीमापछि प्राप्त हुने प्रत्येक दिन नै ठूलो उपलब्धि बताए। तर तालिबानले उक्त समय सीमा लम्ब्याउने कुनै पनि कदम अमेरिकासँग गरिएको सम्झौता विपरीत हुने बताएको छ। अन्य देशहरूले अमेरिकालाई काबुलबाट सेना फिर्ता लैजाने समय लम्ब्याउन दबाब दिइरहेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। ओमान र अमेरिकासितको विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक क्रिकेट सिरिज खेल्न नेपाली टोली ओमान प्रस्थान गरेको छ। 17 खेलाडीसहित 22 सदस्यीय टोली मंगलबार बिहान त्रिभुवन विमानस्थलबाट सलाम एयर मार्फत ओमानका लागि उडेको हो। ज्ञानेन्द्र मल्लको कप्तानीमा गुलसन झा, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, कुशल मल्ल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, पवन सराफ, अविनाश बोहरा, रोहित कुमार पौडेल, सुसन भारी, शरद भेस्वाकर र विक्रम सोब सिरिज खेल्न ओमान गएका हुन्। ओमान सिरिज भदौ 28 देखि असोज 4 गतेसम्म सञ्चालन हुनेछ। त्रिकोणात्मक सिरिजमा नेपालले ओमान र अमेरिकासँग 2-2 खेल खेल्नेछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले यही भदौ 20 र 23 गते ओमानमा पपुवा न्युगिनीसँग 2 एकदिवसीय खेल खेल्ने तय भएको क्यानका अध्यक्ष चन्दले जानकारी दिए।
आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले यही भदौ 20 र 23 गते ओमानमा पपुवा न्युगिनीसित 2 एकदिवसीय खेल खेल्ने तय भएको क्यानले जनाएको छ। विश्वकप लीग 2 मा नेपाल रहेको समूहमा Papua New Guinea, Oman, America, Scotland, Namibia र युनाइटेड अरब इमिरेट्स रहेका छन्। लीग 2 अन्तर्गत नेपालले हालसम्म ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। नेपालले 4 खेलमध्ये 2मा जित तथा 2मा हार बेहोर्दै 4 अङ्क जोडेको छ। नेपाल आफ्नो समूहको अङ्क तालिकाको छैटौं स्थानमा छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। 10 बुँदे सहमति कार्यान्वयन गर्ने एमाले स्थायी कमिटिको निर्णय। 7 सदस्यीय कार्यदल गठन। विभाजनतिर लागेकालाई मूल घरमा फर्किन आह्वान। विभाजनकारी गतिविधि त्यागेर आए स्वागत गरिने उल्लेख। नेपालले ओलीमाथि लगाए गणतन्त्र विरोधीदेखि ज्ञानेन्द्रसँग साँठगाँठसम्मको आरोप। धर्मलाई राजनीतिमा मिस्याउने घृणित खेल सुरु गरेको दावी। बीचमा रहेका नेताले घर न घाटको बनाउने प्रयत्न गरेको तर्क। माधव नेपाल सहित 14 जनाको शनाखत नगर्न निर्वाचन आयोगलाई एमालेको दबाव। नयाँ पार्टी दर्ता गर्नेहरू बुधबार 11:30 देखि 2 बजेभित्र निर्वाचन आयोगमा पुग्नुपर्ने। तालिबानसँग सहमति भएको अगस्त 31 को समयसीमा अघि सबैलाई उद्धार गर्न नसकिने स्पेन र ब्रिटेनको भनाई। विद्यमान घटनाक्रम जिम्मेवार रहेको ठहर। र ओमान र अमेरिकासँगको विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक क्रिकेट सिरिज खेल्न नेपाली टोली ओमान प्रस्थान। ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 खेलाडी सहित 22 सदस्यीय टोली। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।